Hello guys, welcome to my YouTube channel. सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। देश तथा विदेशबाट यो मेरो भिडियोलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेवा नमस्कार भन्न चाहन्छु। साथीहरू, पक्कै पनि फेरि पनि तपाईलाई थाहा भइसकेको कुरा हो हैन, मैले टाइटलमै राखिसकेको छु आज चाहिँ मैले के को विषयमा चाहिँ भिडियो स्पेसल्ली बनाउँदैछु भनेर। सो मैले भनिराख्नु कोही जरुरी छैन। र यो भिडियो चाहिँ खास गरी किन बनाएको हो भने साथीहरू, कतिपयलाई हैन चासोको विषय हुन सक्छ हैन। हाम्रा नेपाली दाजुभाइहरू जति पनि हुनुहुन्छ हैन, यो ब्रिटिस आर्मीमा, सिंगापुर आर्मीमा र इन्डियन आर्मीमा जाने प्रचलन त धेरै पुरानो हो। त्यसले गर्दाखेरि जो पनि नयाँ भाइहरू हुनुहुन्छ हैन, खास गरी सिंगापुर पुलिसको लागि तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो भिडियो विशेष हुनेछ। र जुन चाहिँ हैन भर्ती हुने इच्छा भएका हाम्रा नयाँ भाइहरू, यङ जेनेरेसनहरूको लागि चाहिँ एउटा मोटिभेसनको पनि विषय बन्नेछ। र सिंगापुर पुलिसमा भर्ती भइसकेपछि त्यहाँ के कति स्यालेरी पाइन्छ र कुन कुन पदहरू विशेष गरी हाम्रा गोर्खा नेपाली दाजुभाइहरूलाई कुन कुन पद चाहिँ दिइन्छ भन्ने कुराको चाहिँ मैले जानकारी लिएर उपस्थित भइसकेको छु साथीहरू। त्यसले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला साथीहरू है त। साथीहरू, म सुरु गर्छु। सिंगापुर पुलिसमा चाहिँ हैन खास गरी कुन कुन पदहरू हुन्छ भन्ने कुरो चाहिँ म अहिले भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। खास गरी जो चाहिँ हाम्रा भाइहरू हुनुहुन्छ, यङ जेनेरेसनहरू, तपाईँ ब्रिटिस आर्मी सिंगापुर पुलिसको लागि तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको लागि है। जब तपाईँ यहाँदेखि जानुहुन्छ हैन, जानु भएपछि तपाईँ सिंगापुरमा तपाईँको जब कसम खाइसकेपछि तपाईँलाई के अरे कन्स्टेबल है, कन्स्टेबल पद भन्ने चाहिँ तपाईँलाई दिन्छ सबभन्दा सुरुवाती चरणमा चाहिँ। अब कन्स्टेबल पद भनेको के हो भन्दाखेरि एउटा सिपाही जस्तै हो, आर्मीको हैन इभ्यालुएसन गर्ने हो भने एउटा सिपाही जस्तै ड्युटी गर्नुपर्ने हुन्छ तपाईँ। र एउटा मोस्ट जुनियर ऱ्याङ्क चाहिँ कन्स्टेबल हुन्छ सिंगापुरमा। र कन्स्टेबलको तलब चाहिँ नेपाली कति हुन्छ भन्दाखेरि चाहिँ 1,76,000 हुन्छ है साथीहरू। 1,76,000 सुरुवाती चरणको तपाईँको बेसिक स्यालेरी चाहिँ त्यति चाहिँ पाउनुहुन्छ नेपाली है। अब त्यसमा काटकुट गरेर तपाईँले 1.5 लाख 1,60,000 जति नेपाल पठाउन सक्नुहुन्छ साथीहरू। अर्को दोस्रो चाहिँ के छ भने कर्पोरल। कर्पोरल भनेको चाहिँ हाम्रो इन्डियन आर्मीको नायक या ब्रिटिस आर्मीको नायक कर्पोरल नै भन्छ हैन, नेपाल आर्मीको नायक पनि भन्छ हैन। त्यस्तै इन्डियन आर्मीमा चाहिँ नायक भनिन्छ, दुई फित्ता लाग्छ तपाईँको। र तपाईँको त्यो पनि तपाईँको एजुकेसन हैन, तपाईँको क्वालिटी, तपाईँको फिजिक हैन, तपाईँको काम हेरेर चाहिँ यो जति पनि बढोत्तरी हुन्छ तपाईँको यो प्रमोसन पनि, प्रमोसन सँगसँगै तपाईँको स्यालेरी पनि बढ्दै जान्छ साथीहरू। कर्पोरलको स्यालेरी चाहिँ नेपाली 2 लाख पुग्न जान्छ साथीहरू है। तपाईँले म आरामसे 2 लाखदेखि 2,10,000सम्म पुग्छ। त्यसमा तपाईँको 2 लाखदेखि 2,10,000सम्ममा आरामले तपाईँले 1,80,000सम्म चाहिँ तपाईँले 1,80,000-90 चाहिँ तपाईँले घर पठाउन सक्नुहुन्छ है साथीहरू। अर्को तेस्रो ऱ्याङ्क रहेको छ सार्जन्ट। सार्जन्ट भनेको चाहिँ हवलदार सोसरा, हवलदार पनि भनिन्छ हैन। त्यसमा तपाईँले हवलदारको स्यालेरी चाहिँ कति हुन्छ भन्दाखेरि 2,31,000 नेपाली चाहिँ आरामले तपाईँले कमाउन सक्नुहुन्छ है साथीहरू। र अर्को छ स्टाफ सार्जन्ट। सार्जन्टदेखि पनि अलिकति माथिल्लो ऱ्याङ्क स्टाफ सार्जन्ट हुन्छ। स्टाफ सार्जन्ट सँगसँगै तपाईँको ऱ्याङ्क बढे सँगसँगै मैले अघि भनिहालेँ स्यालेरी पनि बढ्ने हुन्छ। तपाईँको स्यालेरी चाहिँ स्टाफ सार्जन्टको चाहिँ 2,72,000 हुन्छ है साथीहरू, नेपाली 2,72,000 हुन्छ। काटकुट गरेर तपाईँले लगभग 1.5 लाख 2.5 लाख जति मजाले नेपाल पठाउन सक्नुहुनेछ साथीहरू। अनि स्टाफ सार्जन्टदेखि माथिल्लो ऱ्याङ्क भनेको फेरि सिनियर सार्जन्ट हुन्छ। सिनियर सार्जन्ट है, सिनियर सार्जन्टको तलब चाहिँ कति हुन्छ भन्दाखेरि 3,40,000 नेपाली चाहिँ बन्न जान्छ साथीहरू है। 3,40,000मा तपाईँले 10-20 हजार कटाएर हैन तपाईँले 3 लाख जति चाहिँ ल 3,10,000-15,000 तपाईँले आरामले आफ्नो घर पठाउनुहुन्छ, सक्नुहुन्छ नेपाल, जे होस् भनौँ न होइन। अर्को छ स्टेसन इन्सपेक्टर। यो चाहिँ सबभन्दा जुनियर अफिसरको, जुनियर पुलिस अफिसरको सबभन्दा हाइएस्ट ऱ्याङ्क भनेकै सिंगापुर पुलिसमा चाहिँ स्टेसन इन्सपेक्टर हुन्छ। स्टेसन इन्सपेक्टरको चाहिँ स्यालेरी चाहिँ 4,08,000 हुन्छ है साथीहरू। 4,08,000देखि 4 लाख त्यस्तै 50,000सम्म मान्लो, मिनिमम तपाईँको 4,08,000 हुन्छ तपाईँको। यसमा मैले अरू इन्क्लुड गरेको छुइनँ, यसमा पनि तपाईँको बोनसेसहरू होइन, अन्य एलाउन्सेसहरू हुन्छ होइन। अन्य एलाउन्सेस मिलाउँदाखेरि योभन्दा अलिक धेरै नै पुग्न जान्छ, तर मैले चाहिँ यो चाहिँ तपाईँको बिना एलाउन्सेसहरू धेरै थरीको हुन्छ नि त पुलिसमा नि, सिंगापुर पुलिसमा नि होइन, एलाउन्सेसहरू धेरै धेरै प्रकारका पाउँछन्। त्यो एलाउन्सेस नजोडिकन मैले चाहिँ यो स्यालेरीको मात्र कुरा गर्दैछु साथीहरू। र मैले अघि भनिहालेँ जो यी ऱ्याङ्कहरू constable, corporal, sergeant, staff sergeant, senior sergeant र स्टेसन इन्सपेक्टरको लागि पनि तपाईँको जुन स्टेप बाई स्टेप ऱ्याङ्क हुन्छ नि, पदोन्नति होइन, जुन पद प्राप्त हुन्छ त्यसमा पनि तपाईँको क्लासहरू होइन, तपाईँको फिजिकलहरू, तपाईँमा कतिको काबिल हुनुहुन्छ, तपाईँको काबिलियत हेरेर र तपाईँको काम हेरेर यो पद पनि तपाईँको बढ्ने हुन्छ है साथीहरू यसमा पनि। अब अर्को कुरा गर्छु, खास कुरा पेन्सनको कुरा गर्छु। पेन्सन चाहिँ साथीहरू सिंगापुर पुलिसमा दिँदैन है, त्यो चाहिँ अलिकति फरक छ है। अरू आर्मी होइन तिर चाहिँ अब पेन्सनहरू दिने चलन छ, नेपाल पुलिस भन्यो, इन्डियन पुलिस भन्यो होइन, अरू अरू देशका पुलिसहरूमा पनि पेन्सन सिस्टम छ। तर विशेष गरी हाम्रा नेपाली दाजुभाइहरूलाई सिंगापुर पुलिसबाट आउँदाखेरि चाहिँ पेन्सन चाहिँ दिँदैन साथीहरू। यो चाहिँ एकदमै दुःखको कुरा छ। यो पहिलाको जुन चाहिँ यो ट्रिटी छ होइन, सन्धि छ, यो खास गरी ब्रिटिस आर्मी होइन, जुन नेपाल र ब्रिटिस होइन सरकार, नेपाल सरकार र इन्डियन सरकारको जुन सम्झौता भएको छ त्यो अनुसार चाहिँ यो पनि भएको छैन। यसमा पनि नेपालीहरूलाई चाहिँ अलिकति जे होस् नहेरेको र जे होस् नेपालीहरूलाई चाहिँ अलिकति जे होस् हेपेर राखेको जस्तो देखिन्छ यसमा पनि होइन। पेन्सन पायो भने चाहिँ जिन्दगीभरि हुने हो र आफू मरेर गए पनि आफ्नो फ्यामिलीले पाउने कुरा हो होइन। यो त एकदमै राम्रो कुरा हो। तर त्यहाँ सिङ्गापुरदेखि आउँदा चाहिँ तपाईँले पेन्सन पाउनुहुन्न। तर ध्यान दिनुपर्ने कुरा यहाँ छ, तर पेन्सन आउँदाखेरि चाहिँ तपाईँले बोरामा पैसा भरेर ल्याउँदा हुन्छ। एकैताल तपाईँको पेन्सनको रूपमा चाहिँ एक मुष्ट लमसम रूपमा तपाईँले त्यो पैसा पाउनुहुन्छ। यो चाहिँ only huge amount of money भन्छ है। ह्युज एमाउन्ट अफ मनीको रूपमा चाहिँ तपाईँलाई एक मुष्ट तपाईँको पैसा जति पनि बनेको छ तपाईँको, त्यो चाहिँ तपाईँलाई दिएर पठाउँछ है। लगभग 5-6 करोड अहिलेको हालतमा यस्तै होला होइन, 5-6 करोड त ल्याउँछ होला एउटा सिंगापुर पुलिस होइन रिटायर आएपछि। त्यो यकिनका साथमा भन्न सक्दिनँ, तर लगभग एभरेजमा 5-6 करोड चाहिँ पक्कै ल्याउँछै ल्याउँछ सिंगापुर पुलिसले। त्यो पैसा चाहिँ नेपालमा इन्भेस्ट गरियो भने पेन्सनको कोही आशा गर्नुपर्ने चाहिँ मैले देख्दिनँ साथीहरू। त्यसले गर्दा पनि त्यो पनि एक प्रकारको ठिकै हो होइन, लमसम एकपल्ट दियो। तर त्यसरी चाहिँ के हो भने पैसा तपाईँलाई थाहै छ, पैसा हातमा भएपछि फेरि युज गर्न जानिएन र त्यसको तरिका आएन भने लास्टमा जिउको त्यौँ नै हुन्छ, त्यो तपाईँहरूलाई थाहा छ। र अन्य फेसिलिटीको कुरा गर्ने हो भने तपाईँले आफ्नो फ्यामिलीलाई उतै सिंगापुर लान सक्नुहुन्छ र आफ्नो जो पनि बालबच्चालाई पनि तपाईँ लान सक्नुहुन्छ र उतै पनि बालबच्चा बनाउन सक्नुहुन्छ। तर उताकै सिटिजन चाहिँ ब्रिटिस आर्मीमा जस्तो लिन पाउनुहुन्न है, उताकै सिटिजन चाहिँ हुन पाउनुहुन्न। तर यो यसको पनि उता जो सिनियरहरू हुनुहुन्छ, गुरुजी साहबहरू जति पनि होइन सिंगापुर पुलिसमा कार्यरत हुनुहुन्छ र रिटायर हुनु भएको छ, उहाँहरूले पनि यो हुनुपर्छ नियम, जो उहीँ सेटल हुने खालको हाम्रो पनि नियम हुनुपर्छ भनेर चाहिँ माग गरिरहेको छ र यो भित्री रूपमा लडाइँ चलि नै रहेको छ, लडिरहेको छ। आशा गरौँ आउने दिनमा होइन उहाँहरूले पनि त्यो फेसिलिटी लिन सक्नुहुन्छ भन्ने चाहिँ आशा गरौँ साथीहरू। अहिले यति नै थियो सिंगापुर पुलिसको बारेमा होइन, जुन मैले ऱ्याङ्क वाइज र पद वाइज स्यालेरीको बारेमा मैले कुरा गरिहालेँ। तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नभुल्नुहोला। र यदि मैले कुनै कुराहरू छुटाएको छु र गल्ती गरेको छु भने त्यो कुरा पनि तपाईँहरूले प्रश्न गरिदिनु होला भन्न चाहिँ चाहन्छु साथीहरू। र साथीहरू फेरि पनि भन्न चाहन्छु, तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला। सब्सक्राइब गर्दैमा कसैको पैसा लाग्दैन है। एउटा नेपालीले एउटा नेपालीलाई सपोर्ट गर्न कुनै ठुलो कुरो भएन र एउटा मानवीयको हिसाबले पनि सपोर्ट गर्न हुन्छ पर्छ साथीहरू। त्यसले गर्दाखेरि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ यो छोटो भिडियोलाई यहीँ विश्राम गर्न चाहन्छु, यहीँ बन्द गर्न चाहन्छु। स्टे हेल्दी, स्टे सेफ है। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेको लागि जय नेपाल, नमस्कार।